मिडियाहरू छ भने सिक्किममा जहीँ पनि मिडियाहरू छ भने, सिक्किममा जहीँ पनि मिडियाहरू छ भने तपाईँहरू अहिले झट्टै चुङथाङमा आइदिनुहोस्। यहाँ हेर्नुहोस्, यस्तो हरकत हुँदैछ यहाँ चुङथाङमा। चुङथाङमा यस्तो शान्ति, एकदम पिस लभिङ पब्लिकहरू छ यहाँ, सबैजना एकदम राम्रो छ। यहाँतिर चोर डकैत छैन, झै झगडा छैन, जहाँ रक्सी खाएर ड्रग्स खाएर हिँड्ने यहाँ केटाकेटीहरू छैन। अब यो उनीहरूले चाहिँ यहाँ चाहिँ के गर्नु खोजेको? अब यो चाहिँ कहाँ पुऱ्याउनु, यहाँ पब्लिकलाई चाहिँ कहाँ पुऱ्याउनु खोजेको? यो चाहिँ न्याय पाउँछ। नगर्नुहोस् न, नगर्नुहोस्। हो, मेरो गोजीबाट चाबी लग्यो एसएचओले। हेर्नुहोस्, यो जबरजस्ती हुँदैछ अब। होइन होइन होइन, तपाईँ होइन होइन होइन, कमसेकम त 2 दिन त थाम्नु सक्नुहुन्छ नि तपाईँले।
हामीलाई जस्ट जो अर्डर छ त्यो काम कम्प्लाई गर्ने मात्रै हो, बुझ्नु भएन?
होइन होइन, 2 दिन थाम्नु सक्छ नि।
यहाँ सुन्नुहोस्,
होइन होइन होइन, यो मधेसीहरूको मात्रै सुनेर त भएन नि। अरे
हजुर, दुई दिनमा
होइन होइन, अन्त यत्रो दिन त पर्खिसक्यो, अब त पर्खिनुहोस् न।
जहाँ जो फरममा
होइन होइन सर, होइन, मैले कोअपरेट नगरेको होइन सर, नेसनल इन्ट्रेस्टमा मैले गर्नु दिएको। हेर्नुहोस्, यत्रो भयो, मैले गर्नु दिएको। अब 2 दिन राख्नुहोस् न, किन अब एकैचोटि डजर लिएर, होइन होइन होइन, एकैचोटि डजर लिएर यहाँ आएर यसो गर्नु भएन नि।
अथोरिटीको अर्डरलाई
अब बाइपास, अब अर्डर त बाइपास गरेर अर्डर आउँदैछ, यो बाइपास गरेर अर्डर आएको। हाम्रोमा यत्रो प्रुफ छ, हाम्रोमा यत्रो प्रुफ छ। त्यही त म च्यालेन्ज गर्छु नि त, अनि च्यालेन्ज गर्छु नि। तपाईँ त 2 दिन त पर्खिदिनुहोस् न, 2 दिन त पर्खिदिनुहोस्। यो त भएन। होइन होइन, 2 दिन त पुल बनिन, होइन, कामै नगर्नुहोस् न, 2 दिन नगर्नुहोस् न। किन? मेरो ल्यान्डमाथि त मेरो अधिकार हुन्छ नि, मेरो जमिनमाथि मेरो गाडी बसेकोलाई पनि हटाइदिनु भन्छ, गाडी पनि आफ्नो गाडी पनि आफ्नो जमिनमा राख्नु नपाउने। अब जबरजस्ती गोजीबाट चाबी अहिले तपाईँहरूले देख्नुभयो, चुङथाङको एसएचओले मेरो गोजीमा हात लगाएर चाबी निकाल्यो। तपाईँहरू भन्नुहोस् के भन्नुहुन्छ कमेन्टमा, कमेन्टमा भनिदिनुहोस् के भन्नुहुन्छ। यहाँ हेर्नुहोस्, घरको अगाडि गाडी राखेको छ, आफ्नो गाडी पनि राख्न नपाउने भनेर। अब हामी के गर्ने यसमा चाहिँ तपाईँहरू बताउनुहोस्। मिडियाहरू छ भने तपाईँहरू आइदिनुहोस् चुङथाङमा।
अब केही गर्नु छैन, यहाँ बस्दा भइहाल्छ। डोजर आयो भने हामी यहाँ बसौँ न, भइहाल्यो त, के हुन्छ त?
हामी यहाँ बस्छौँ, त्यसै त मर्ने नै हो।
त्यसै मर्ने नै हो, जसरी मारिरहेको छ, सबै मिलेर मारिरहेको छ।
उनीहरू जे गर्दा पनि हुन्छ। उनीहरू ग्रेपहरू भने चाहिँ अब टाउकै रहेछ। हामी पब्लिक चाहिँ पब्लिकको चाहिँ कुनै सुनाइ पनि हुँदैन।
हो नि, हो
जबरजस्ती आफ्नो जमिनमा आफ्नो हक नहुने कुन चाहिँ कानुन हो?
चुङथाङको एसडिएम र डिसी साहबले चाहिँ ग्रेभको लागि चाहिँ माइन्स एन्ड जुलोजिकलको सर्वे अफिसरहरू बोलाएर चाहिँ उनीहरूलाई चाहिँ सर्वे गर्नु लाउँदा हुने, मैले चाहिँ एप्लिकेसन गरेर सर्वे गरिदिनुहोस् न भन्दाखेरि चाहिँ पटक्कै हुँदैन भनेर भन्छ। यो चाहिँ के हो? यो त एकदमै बाइपास गरेर छ, यो त पार्सिलिटी गर्दैछ पुरा।
उनीहरूले यहाँ पुल हाम फाल्ने ग्रेपको ओसीको जिम्मा हो।
यहाँ हेर्नुहोस्, यही हो ओसी चाहिँ, यहाँ हेर्नुहोस्, यही हो ओसी चाहिँ।
उहाँको हाम फालेका आप लोग जिम्मेवारी है। यही हो, यो इस्यु बनाउँछु म अब हेर्न।
ठिकै छ,
होइन, ठिकै छ, गाडी हटाएर हामी यहाँ बसौँ न त, भइहाल्यो त, के छ र अन्त, बस्दा भइहाल्यो त। अन्त त्यहाँदेखि के गर्दैछ? अब माथिबाट डोजर चलाइदेऊ,
हेर्नुहोस्,
मालुम
डोजर चलायो भने पनि ग्रेफलाई केही लाग्दैन, मान्छे माऱ्यो भने पनि केही पनि हुँदैन। मारेकै हो, राङमा फायरिङमा मान्छे ताङमा मान्छे मारेकै हो, डोजरको ग्रेफको गाडीले केही पनि भएन त,
डोजरले मारेको हो त्यो।
मारेकै छ माथि।
यहाँ हेर्नुहोस्, गाडीहरू जबरजस्ती निकाल्दैछ।
उनीहरूले सक्छ नि, अब सबै उनीहरूकोमा पावर छ। हामी कुकुरको गल्तीमा पनि आउँदैन, पब्लिकहरू
हामी चाहिँ किरा मकौडाको गन्तीमा पनि आएको छैन।
गल्तीमा पनि आउँदैन।
हेर्नुहोस्, यत्रो क्षति भइरहेछ। चुङथाङको हालत हेर्नुहोस् यहाँ सर, चुङथाङको हालत हेर्नुहोस् यहाँ। यहाँ हेर्नुहोस्, प्राइभेट ल्यान्डको माथि जबरजस्ती गर्दैछ। यहाँ हेर्नुहोस्, गर्ने काम चाहिँ एउटा पुल एउटा राम्रोसँग बनाउन सकेको छैन। एक ब्रिज अच्छा से बनाने के लिए सक्षम नहीं है, क्यापेसिटी नहीं है। 18 महिनाभित्र 7वटा ब्रिज गइसक्यो नर्थ सिक्किममा, 7वटा ब्रिज खाइसक्यो। अझै यहाँ अब अर्को यहाँ पब्लिकलाई पनि खानु खोज्दैछ। अब यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, 7वटा ब्रिज त यो 18 महिनाभित्र खाइसक्यो, अब पब्लिकलाई खानु खोज्दैछ। यहाँ हेर्नुहोस्, सिधा सादा पब्लिक त्यत्रो डिजास्टरले कुटेर चाहिँ एकदम नि सडकमा आएर बसिरहेको छ, र पनि सडकमा पनि बस्नु नदिने। अब यो स्थिति आइसक्यो। अब सिक्किमको जनताहरू तपाईँहरू भन्नुहोस्, यो चाहिँ मैले बाध्य परेर हाल्नु परिरहेको छ, बाध्य परेर हाल्नु परिरहेको छ। हेर्नुहोस्, म पनि एउटा सिक्किम क्रान्तिकारी मोर्चाको एउटा म पनि एउटा कार्यकर्ता हो, मैले पनि साथ दिएको छु, दिँदै पनि छु। अझै पनि सरकारको प्रति मेरो कुनै अपोज छैन, तर यो सरकारले हेरिदिनु पर्यो। यहाँ कस्तो कस्तो पाराले काम गर्दैछ। यहाँ हेर्नुहोस्, खुसी खुसी यहाँ पावरको मिसयुज गर्दैछ। डिसीले अर्डर दिएको भन्छ, डिसीले त्यसरी बाइपास गरेर अर्डर दिनु पाउँछ र? अब डिसी आइएएस हो भन्दाखेरि हामी यहाँ थुरथुर गरेर कामेर बस्नु भनेर भन्नुहुन्छ उनीहरूले। किन आइएएस छ भने चाहिँ हामी चाहिँ एकदमै किरा मकोडाको हिसाबले बस्नु, हाम्रो हक र अधिकारको लागि कुरा गर्नु नपाउनु। हेर्नुहोस्, मेरो गाडी यहाँबाट हटाउनु लगायो उनीहरूले। हेर्नुहोस्, अब हेर्नुहोस् मेरो घरको यहाँ हेर्नुहोस्, जबरजस्ती नचलाउनु है, नचलाइ नचलाइ, तिमीहरू हात छु त, जा जा उता जा,
हात नचलाई, हात नचलाई, यो चाहिँ नचलाई, यहाँ चाहिँ हात नचलाई, यहाँ चाहिँ हात नचलाई, तिमीहरू तलतिर काम गरेको यहाँ चाहिँ हात नचलाई भनेको छु, यहाँ चाहिँ
हात लान्छु, हात छु। यहाँ हेर्नुहोस्, अहिले खबरदार गर्दा गर्दा पनि हात लाउनु खोज्दैछ। अब हात लगायो के भएको खण्डमा चाहिँ चुङथाङको एडमिनिस्ट्रेसन, चुङथाङको पुलिस जिम्मेवारी हो। हेर्नुहोस्, हामीले बारम्बार यहाँ मेरो गोजीबाट चाबी निकालेर मेरो गाडी लगेर गएको छ पुलिसले। मेरो गाडीले चाहिँ के कसुर गरेको छ? मेरो आँगनमा गाडी राख्नु नपाउने? हेर्नुहोस्, यहाँ उनीहरू जबरजस्ती गर्दैछ। अहिलेसम्म हामीले केही पनि एक्सन लिएको छैन। अब यहाँ केही भएको खण्डमा चाहिँ यो चाहिँ जिम्मा चाहिँ पुलिसकै हुनुहुन्छ। हेर्नुहोस्, छिटोभन्दा छिटो आइदिनुहोस् मिडियाहरू,